हाम्रो कार्यक्रममा मिथिला विशेषलाई लिएर उपस्थित भएका छौँ। आज हामी मिथिलाको खानाको परम्पराको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मिथिला थालीका सञ्चालक दिलीप कुमार शाह। आउनुहोस्, मिथिला खाना के हो र त्यो परम्परा आजसम्म कसरी उहाँहरूले जीवित राख्नु भएको छ। जुन हामी थकाली अन्य खानाका कुराहरू गर्छौँ, कुनै चाहिँ त्यो नाम मात्रै हो भन्छन्, साँच्चै मिथिला थालीमा चाहिँ के के पाइन्छ र यहाँ कसरी चाहिँ खानाको क्वालिटी क्वान्टिटीलाई पनि समावेश गरिएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, म दिलीप कुमार शाह, मिथिला थाली बाई सेफ सन्तोष शाहको डाइरेक्टर र म सेफ पनि हो।
दिलीप सर, यो मिथिला खाना के हो र यसलाई तपाईँहरूले चाहिँ कसरी आफ्नो घरको अथवा आफ्नो समुदायको जनकपुरको चुलोबाट बाहिरसम्म ल्याउन प्रयास गर्नुभयो?
यो खाना भनेको हाम्रो म त 45-46 वर्ष भएँ है, यो खानालाई म त जस्टिस गर्न सक्दै सक्दिनँ। यो खाना भनेको परम्परा उहिलेदेखि जब हाम्रो राजा जनकजी हुनुहुन्थ्यो, उहाँले एउटा आफ्नो नगरी बसायो, उहाँको त्यसको नाम मिथिला भयो, उहाँको त्यो खाना भयो। त्यो खानालाई हामी खाँदै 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 बुढो भइसक्यो, बुवा आमा खानुभयो, हजुरबुवा सबैले त्यो सिकाउँदा सिकाउँदै खाइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अब चाहिँ यसलाई यो खानालाई मिथिला थालीलाई मिथिला खानालाई चाहिँ बाहिर पनि खुवाउनुपर्छ भन्ने खालको हाम्रो सोच भएर मिथिला खाना हामी गरेको।
के हो त मिथिला खाना चाहिँ के हो?
मिथिला खाना भनेको हाम्रो डेली युजमा हुने खानाहरू। यसमा हाम्रो ब्यालेन्स, तपाईँ त्यसमा गुलियो, अमिलो, पिरो सबैको कम्बिनेसन हुन्छ। तपाईँ त्यसमा कतिखेर के खाने, कुन बेला के हुनुपर्छ, त्यसो डाइट हिसाबले मेन्टेन पनि गरेको हुन्छ। त्यसमा तपाईँको एउटा आलुको भुजिया जस्तै मान्नु होइन, आलुको भुजिया सबैले खुवाउँछ, तर त्यही आलुलाई हामीले चोखा बनाउँछौँ, किन त्यसमा तपाईँलाई कुनै फ्राई गरेको हुँदैन। प्लेन आलुलाई बोइल गरेर, पहिला जमानामा चाहिँ पोल्थ्यो, अब त्यो पोल्ने नभ्याएर चाहिँ बोइल गरिन्छ, अलिक मोडर्न गरिदिएको छ होइन। मोडर्नाइज गरेपछि त्यसलाई चाहिँ बोइल गरिन्छ, हामीले बोइल गरेर त्यसमा चाहिँ तपाईँलाई अरू केही कुरो हालिदिँदैन, त्यो मस्टर्ड ओइल र सल्ट र हाम्रो रेड चिल्लीलाई पोलेर हामी हाल्छौँ त्यसो, अरू केही हुँदैन है। त्यस्तो खानाहरूलाई समेटेर आफ्नो घरमा खाँदाखेरि त्यही एउटा चोखा दाल र भात मात्रै खानु पनि भयो भने तपाईँलाई सिम्पल र इजी वेमा तपाईँको एकदम हेल्दी खाना हो त्यो।
दिलीप सर, जस्तो अरू खाना र मिथिला खानामा फरक छ, किनभने त्यो बेलाको परम्परागत अनि हाम्रो हरेक त्यो बेलाको तिथि मिति परम्परा होइन, संस्कृति अनुसारको खाना पनि फरक हुन्थ्यो होला नि त। बिहान एक चिज खाए, बेलुका एक चिज, किनभने राजा जनकसँग जोडेको कुरा छ मिथिला खाना होइन। अहिले मोडर्नतिर तपाईँहरूले लगेर जुन हाम्रो कला संस्कृति चाहिँ मासेको छैन, कसरी भन्नुहुन्छ के?
यो मोडर्न त पक्कै पनि यसलाई प्लेटिङ मोडर्न भन्न सकिन्छ, अहिलेको रिक्वायरमेन्ट पनि छ र समयको साथ चेन्ज हुनु पनि जरुरी छ र त्यो मौलिकतालाई हामीले कहिले पनि नोक्सान गरेको छैन। त्यो यथार्थ छ त्यहाँ। कडी बढी भनेको ऊ जमानामा पनि त्यस्तै बन्थ्यो र बिरिया भन्ने त्यस्तै बन्थ्यो। बिरियालाई झन् मान्छेले आफूलाई वर्षाको बेलामा चाहिँ सब्जी नपाउला के नपाउला भनेर उसले संजोगेर राख्थ्यो र त्यसलाई हामीले खान्थ्यौँ र त्योलाई प्लेटमा पस्क्यौँ हामीले। हामीलाई मनपर्ने हाम्रो मतलब बचपनदेखि नै तपाईँलाई खाएको कुरालाई चाहिँ अब तपाईँ 2-4 वर्ष विदेश बस्नुहोस्, तपाईँ आफ्नो होममेड फुड धेरै मिस गर्नु। तपाईँलाई पिज्जा बर्गर खाए तापनि तपाईँलाई त्यो याद आएर कहाँ दाल भात पाउला मलाई, कहाँ रायोको साग पाउला, कहाँ बिरिया पाउला, खोइ कसले ल्याइदिए भए हुन्थ्यो कि नेपालबाट भन्ने खालको हामीलाई हुन्छ र त्यो पाउँदाखेरि चाहिँ झनै खुसी लाग्छ।
खाना संस्कृतिको कुरा गर्दा जस्तो हाम्रो पहाडमा माया सङ्क्रान्तिमा के खाने, साउने सङ्क्रान्तिमा के खाने होइन, दसैँमा के खाने होइन, तिथि अनुसारका खाना पनि खानुपर्छ भन्ने यो ऋतु अनुसारका खानाहरू पनि हुन्छन् कि। मैले जान्न खोजेको र हाम्रो दर्शकहरूलाई तपाईँले बताइदिनुहोस्, ती चाडपर्वहरूमा वा मिथिलाको क्यालेन्डर अनुसार कुन कुन समयमा के के चाहिँ खानाहरूको चाहिँ महत्त्व छ कि?
धेरै राम्रो क्वेसन गर्नु तपाईँ। जस्तो हाम्रो पनि सेम कुरो छ सबैको, हामी भनेको एउटा सनातनी हो, हिन्दू बिलोङ गर्छौँ हामी। हिन्दूको त भन्दाखेरि तपाईँ यति त्योहार हुन्छ, त्योहारै पछि खाना हुन्छ। जस्तो हाम्रो एउटा सबैभन्दा ठुलो अहिले माने छठ, त्यो छठमा चाहिँ हाम्रो ठकुवा हुन्छ, त्यो ठकुवा नै खाइन्छ र त्यो ठकुवा फ्रेस बनाएर खाँदैन, त्यसलाई एक दिन चाहिँ हामी भगवान्लाई समर्पित गर्छौँ, नेक्स्ट मर्निङ खान्छौँ। त्यसको पनि परम्परा छ। त्यसमा गुड हालेर पकाइन्छ, त्यसलाई गहुँको आँटाले पकाइन्छ, जौको आँटाले पकाइन्छ, भुसुवा भन्छ त्यसलाई। त्यो सबै समयको हिसाबले जस्तो कि हाम्रो कहीँ कुनै पनि छोरी चेलीलाई बिदाबारी गर्नु पऱ्यो भनेदेखि मधेसतिर स्पेसल मिथिलातिर त्यसको परम्परा छ खिर र पुरी भन्ने छ। खिर पुरी भनेको तपाईँको खिर भनेको सबैलाई थाहै भएको कुरो, त्यो त्यसमाथि चाहिँ त्यो स्विट भयो र यतातिर सल्टी दाल हालेको स्टफ गरेको पुरी, त्यसमा चाहिँ चावलको पनि बन्छ, गहुँको पनि बन्छ, दुइटै मिक्स गरेर पनि बन्छ। अझ भोलि मोडर्न तरिकाको अहिले सुजीको बनाउनु थालेको छ। त मान्छेलाई चेन्ज त चाहिँदो रहेछ नि त, तर मौलिकता चाहिँ बिर्सिँदो रहेन नि त, मौलिकता रहिरहन्छ र मोडर्नाइजेसन गरेर त्यो पुरी नै हो, सुजीको पुरी बनाएर खान्छ। तर एक्चुअल पुरी भन्दाखेरि तपाईँको गहुँको आँटाको र चावलको आँटाको त्यसको पुरी बनाएर खाइन्छ। र कोसीले आदान प्रदान गर्दा चाहिँ तपाईँको छोरी चेली बिहे भएर जाँदाखेरि आउँदाखेरि चाहिँ लिएर आउने जाने परम्परा हाम्रो हुन्छ, त्यो भयो। अनि तपाईँले भनिहाल्यो छठको बारेमा, त्यस्तै छ हाम्रो माघे सङ्क्रान्ति कुनै कुनै कुरा यस्तो छ पहाडी समुदाय र हाम्रो के अरे मिथिला समुदायमा अलमोस्ट मिल्न जान्छ। जस्तो दसैँ भयो, दसैँ भने हाम्रो सबैभन्दा ठुलो चाडपर्व हो। त्यसमा अब टिका लगाउने, अब टिका लगाउने ट्रेन तपाईँको पहाडमा पहिला हुन्थ्यो, हाम्रोतिर हुँदैन थियो। बिस्तारै बिस्तारै हामीले अडप्ट गरिरहेको छौँ त्यहाँ, खुसी मान्छ कहीँ जाँदाखेरि चावलको र दही हालेको टिका लगाउँछ निधारमा रातो टिका, तिनीहरूलाई धेरै हाम्रो अब त बर्थडेसम्ममा पनि तपाईँलाई त्यो अब टिका लगाउने चलन भइसकेको छ हाम्रो मधेसतिर। त्यस्तै गरी यहाँ तपाईँ काठमाडौँ बस्दाखेरि काठमाडौँ पहिले छठ के हुन्थ्यो भन्ने थाहा हुँदैन थियो। अब काठमाडौँको बासिन्दाले पहाडको हाम्रो छठ मनाउँदै हुनुहुन्छ त हाम्रो भनेको त्यो भनेको एक दुसरालाई कल्चर हेरेर हामीले राम्रो लागेको कुरा अडप्ट गर्ने र फलो गर्ने गरेको छौँ हामीहरू, त्यस्तो हुन्छ।
दिलीप सर, जस्तो यो मिथिलाको अथा खानाका परिकारहरूलाई तपाईँको बुवा आमा हजुरबाउदेखि जुन घरमा पाक्ने कल्चर थियो होइन, घरमा खाइन्थ्यो, यसलाई चाहिँ अलिकति अब सबैलाई खुवाउनुपर्छ भनेर तपाईँहरूले कहिलेबाट सुरुवात गर्नुभयो र अहिले जुन हामी खाना तपाईँहरूले जुन एउटा प्रयास गरिरहनु भएको छ मिथिला थाली, पहिलाको जुन खाना थियो त्यसलाई खुवाउँछु भनेर, तर त्यसका लागि आवश्यक सामग्रीहरू र म्याटरहरू होइन त अब त बजारमा पाइँदैन होला, किनभने उत्पादन छैन हामीसँग, हामी परनिर्भर छौँ, आत्मनिर्भर छैनौँ। यसलाई चाहिँ कसरी समायोजन गर्नुभएको छ?
यो कुरो वास्तवमा त एकदम सही कुरो भन्नुभयो, यो इजी थिएन हाम्रो लागि पनि। तर अब यो खाना खुवाउने भन्दाखेरि त अब सिजनलमा पाउने बेथीको साग त्यसलाई समावेश गर्नु पर्यो, तपाईँलाई तिलौरी भयो त्यसलाई समावेश गर्नु पर्यो। यसलाई भनेको तिलौरी भनेको तपाईँलाई जबसम्म घाम उग्दैन तबसम्म त्यो बन्दैन, अलिकति घाम कम छ भने त्यो खराब भएर जान्छ। सेम कुरो छ त बिरियाको लागि पनि, त्यसलाई प्रपर घामले सुकाउनु पाएन भने त्यो पनि खराब हुन्छ। अनि त्यो सबै हाम्रो चाहिँ बिस्तारै कुरा गर्दाखेरि गाउँमा एकल महिलाहरू हुनुहुन्छ, बुढी आमाहरू हुनुहुन्छ, बसेको छ घरमा भन्दै ल तपाईँ मलाई बनाएर दिनुहोस् हामी किन्छौँ भन्दाखेरि छक्का मान्थ्यो। अनि यो के गर्नुहुन्छ किनेर भन्दाखेरि यो कुरो पनि बेच्ने कुरो हो र, हामी घरमा खानालाई बनाउने कुरो होइन, हामी किन्छौँ नि त तपाईँ दिनुहोस् भन्दाखेरि छक्का मान्थ्यो र पैसा पाउँदाखेरि धेरै खुसी हुनुहुन्छ उहाँहरू। त्यही सङ्कलन गरेर हामी चाहिँ हाम्रो एउटा फुड चेकिङ हुन्छ, क्वालिटी वाइज प्याकिङ वाइज हाम्रो जनकपुरमा गरिन्छ। त्यहीँबाट चाहिँ यसलाई चाहिँ विस्तार गऱ्यो, मान्छेले मन पराइदिएर हामी चाहिँ त्यहाँ गर्छौँ। एउटा
कति साल भयो तपाईँहरूले यसलाई चाहिँ आफ्नो घरबाट, आफ्नो चुलोबाट आम नागरिकको लागि भनौँ न, तपाईँले कुनै यो त तपाईँको आफ्नो भए तापनि आम पब्लिकका आउने ठाउँ, आम पब्लिकको लागि मिथिला थाली खुवाउन थालेको चाहिँ कति वर्ष?
यो तपाईँले मिथिला थाली भनेर चाहिँ 3 वर्ष अगाडि चाहिँ मैले थालीको नाम थिएन, खाना खुवाउँथेँ म, मिर्चामा होटल थियो मेरो है, अनि यही खाना खुवाउँथेँ।
त्यहाँ चाहिँ के खुवाउनुहुन्थ्यो तपाईँले?
तर यो आज मधेसको खाना भनेर हामी भन्थ्यौँ, मिथिलाको खाना। र थाली भनेको वर्ड तपाईँले कसो भयो भने सबै जस्तो नेपालमा हाम्रो समुदाय छ थकाली खाना भनेपछि बुझिहाल्छ कि थकालीमा थाली नै आउने हो। र म इन्डिया बस्दाखेरि चाहिँ म गुजरात बसेको बा तपाईँ 92बाट चाहिँ 2006सम्म इन्डियाको धेरै हरेक ठाउँमा त्यहाँ के छ भने तपाईँलाई आफ्नो आफ्नो राजस्थानको कोही छ भने त्यसले आफ्नो खानालाई चाहिँ पाहुनालाई खुवाउनलाई दियो, त्यो थालीमा सर्भ गर्छ। अनि त्यो चाहिँ त्यहाँबाट चाहिँ लिएर हामीले ल यसलाई चाहिँ हामी मिथिला थाली, मिथिलाको खाना थालीमा पस्केर सबै प्रकार दिँदाखेरि चाहिँ यसलाई मिथिला थाली भनेर चाहिँ भनेको हो। र हो पनि त्यो एक्चुअली त्यही नै हो, किनकि कुनै कुरा हामीलाई भित्रबाट थाहा हुँदैन, त्यो दुनियाँलाई थाहा हुन्छ। र त्यो चाहिँ भन्नु नसकेर के भन्ने के भन्ने कहिलेकाहीँ नामै हुँदा छोराछोरीको नाम राख्यो त हामीले त्यो सायद संजोग हेरेर राख्छौँ, कति त्यो अपोजिट हुन्छ, कति ठ्याक्कै मिलिरहेको हुन्छ। त्यस्तै गरी त्यो मिथिला थालीको चाहिँ तपाईँ 3 साल पहिला खाना खुवाउँदाखेरि चाहिँ अनिखेर भएको हो यो चाहिँ 3 वर्ष पहिला।
अहिले जनकपुरमा चाहिँ यो मिथिला थाली भनेर तर मिथिलाको टेस्ट छैन भन्नेहरू पनि जनकपुर जानेहरू पनि छन् के। तपाईँ जनकपुरमा पनि तपाईँको मिथिला थाली छ होइन, अनि काठमाडौँमा चाहिँ त्यो जनकपुरको मिथिला थाली खाना आउने मान्छेहरूको जमात कस्तो छ?
हजुर, वेल, अब भन्दाखेरि तपाईँलाई अब आफ्नो बिजनेसम्यान म भए पनि म आफै सेफ पनि हो र त्यहाँ यस्तो छैन जुनसुकै खानामा पनि, चाहे त्यो मेरो मिथिला खाना होस्, त्यहाँ मान्छेको त्यो पिज्जा होस् या थकाली खाना होस्, सबैलाई सबै कुरो मन पर्दैन। र हामीले चाहिँ एउटा त्यसै कारणले गर्दाखेरि हाम्रो जति पनि मिथिलाको खानाहरू छ हरेक आइटम 16, 17, 18वटा अचार पनि हामी अचार तपाईँको यहाँ 3 किसिमको 4 किसिमको हामी आफै होममेड गर्छौँ, बनाउँछौँ। र त्यसमा अचारमा पनि तपाईँको हरेक सिजनको हिसाबले, जस्तो तपाईँलाई आँप झऱ्यो, आँपको सिजन आयो, हुडी बतास आयो, त्यसलाई के गर्ने त, त्यसलाई अचारमा कन्भर्ट गरियो, यसलाई बिजनेसको तरिकामा दियो, मान्छेलाई खुवाउने हामी बनायौँ होइन। अनि सबै कुरोहरू त्यहाँबाट जस्तो कि युज न यसलाई के गर्ने भन्दा हाम्रो छ नि त नेपालमा कि यो कसरी होला, यो हुडी आयो आँपले के गर्ने, र आँप छ, त्यसलाई हामी चटनी त्यो सिजनमा चटनी बनाएर खुवाउँछौँ कुटेर, आँपको सिजन छ, त्यसलाई चाहिँ पछि खुवाउँदाखेरि चाहिँ अचारको सिजनमा खुवाउन सक्ने भयो। त्यस्तै खुर्सानीको सिजन आयो, धेरै सस्तो छ, राम्रो छ भने कसरी युटिलाइज गर्ने, त्यसलाई हामी अचारमा कन्भर्ट गरेर राख्यौँ। एउटा नुन मिर्चाइको चटनी भनेको त्यसलाई ब्यालेन्स आउट गर्नको लागि फुडलाई चाहिँ हामी नुन मिर्चाइको चटनी भन्छ। त्यो भनेको तपाईँले म जन्मिन पछि मैले होस सम्हालेबाट चाहिँ हामीहरूको घरमा मतलब खाना खाँदाखेरि त्यो चटनी भएन भने मजा आउँदैन थियो। त्यस्तो त्यस्तो कुराहरूलाई हामी समेटेर सबैलाई परिकार मिथिला मतलब मलाई यस्तो लाग्छ खाना भनेको कुरो नि हामी आफ्नो घरमा खाँदा र अरूलाई खुवाउँदा, हामीलाई अरूलाई खुवाउँदाखेरि के हुन्छ भने कति राम्रो कति भेराइटी दिउँ कि उहाँलाई चाहिँ 10वटा 15वटा भेराइटी दियो भने त्यसमा सायद एउटा दुईवटा नमन पर्ला कि, तर मनपर्ने मनपर्ने कुराहरू हामी दिइरहेको हुन्छौँ। सिलेक्ट गर्ने तपाईँहरूको काम हुन्छ, कुन मिठो छ कुन छैन। तर अझसम्म चाहिँ तपाईँलाई खानाहरूमा कसैले पनि त्यस्तो भनेको छैन। तर हुनसक्छ कि त्यो अनयुजुअल टेस्ट होला कसै, जस्तो बिरिया भयो, अब जस्तो हाम्रो गुन्द्रुक भयो, त गुन्द्रुक हाम्रो पहाडतिर भनेको हाम्रो एउटा सान हो होइन, त्यस्तै हाम्रोतिर एउटा बिरिया भनेको सान हो है। त्यो बिरिया अब गुन्द्रुक नखाएको मान्छेले गुन्द्रुक खाइदिँदाखेरि के हो यस्तो रपात जस्तो अमिलो पनि लागिरहेको के छ भन्ने हुन्छ। त्यस्तै बिरियाको तपाईँको हल्का त्यो सन ड्राई हुनुको कारणले गर्दा हाम्रो त्यो फर्मेन्टेड हुँदैन, त्यो जस्तो गुन्द्रुक फर्मेन्टेड हुन्छ होइन, त्यसलाई हामी फर्मेन्ट गरेर सुकाएर बनाउँछौँ। त्यो चाहिँ तपाईँको टिपेर त्यसलाई चाहिँ घाममा ओइलाइदिन्छौँ, ओलाएर चाहिँ हामी त्यो मासको दाल पिठो बनाएर त्यसमा चाहिँ डाइरेक्ट घाममा सुकाउँछौँ। यो यसमा चाहिँ फर्मेन्टेड हुँदैन, त्यो भनेको धेरै हेल्दी कुरो हो। अनि हुनसक्छ कि अनवान्टेड जसकोले नटेस्ट गरेको मान्छेलाई कति त तपाईँले थपी थपी पनि खान्छ कि होइन यो के हो भन्नुहोस् त भनेर भन्छ। अनि उहाँलाई एक्सप्लेन गर्दाखेरि ओहो यो त साह्रै राम्रो कुरो हामीले किन्न पाइन्छ भनेर पनि भन्नुहुन्छ। र हामी त्यो उहाँलाई चाहिएको कुरा हामी प्रोभाइड पनि गराएको छौँ। हामी सोच्छौँ कि हाम्रो सबै ब्रान्चमा एउटा सेल्फ होस्, त्यहाँ तपाईँले खाएको कुरा र पाउने प्याकेजिङमा राम्रोसँग त्यो हामी गर्छौँ।
दिलीप सर, तपाईँ आफै सेफ पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ होइन, तपाईँको आफ्नै हो होइन। अहिले मान्छेको स्वास्थ्यसँग र खानासँग ठुलो समस्या आयो होइन। मान्छे जहाँ पाए त्यहीँ गएर खाना डराउँछन्, त्यहाँ पकाएको तेलदेखि लिएर त्यहाँ युज गर्ने हरेक मसलासँग होइन। तपाईँले मिथिला थालीमा चाहिँ खानाको क्वालिटी र त्यहाँ प्रयोग हुने तेलदेखि लिएर होइन मसलाहरू कसरी प्रयोग गर्नुहुन्छ र यहाँ आएर खाना खाँदा मैले एकदम हेल्दी खाना खाएँ भनेर यहाँ आउने ग्राहकहरू कसरी सन्तुष्ट हुन सक्छन्?
धेरै राम्रो यो पनि क्वेसन। यहाँ के हुन्छ भने तपाईँलाई हामीले तोरीको तेल र घिउ युज गर्छौँ र बनाएको खाना बिहान बिहानै बनिसकेपछि जसले म बनाउँछु त म खान्छु पहिला, भगवान्लाई थाली अर्पण गरेर हामी जति पनि टिम छ बसेर पहिल्यै खाना हामी खान्छौँ र हामी खाइसकेपछि त्यो जस्टेड हुन्छ। आफ्नो खाना आफैले नखाएपछि अरूलाई कसरी खुवाउने, त्यो सबभन्दा प्रायोरिटी हाम्रो पहिले बिहान हुन्छ। सबैभन्दा खाना बनिसकेपछि हाम्रो टिम बस्छौँ, हामी टिम बसेर हामी प्लेटिङ गर्छौँ र मर्निङमा हामीले सबै कुरा आफैले भगवान्लाई अर्पित गरिसकेपछि एउटा हाम्रो सनातन हुनुको लागि हाम्रो एउटा हुन्छ कि भाइ खाना सकियो, चुला पूजा गरौँ, भगवान्लाई दिउँ थाली बनाएर। त्यो सकेपछि हामी चाहिँ टेस्टिङमा बस्छौँ र डेली हामी त्यही खाना खाने गरेको छौँ। बिहान गेस्टलाई दिनुभन्दा पहिले सबै सेफहरू मिलेर सबै ठाउँको यो सिस्टम हो, जनकपुरको ब्रान्चमा पनि यहाँ पनि। त्यही कारणले म आज झम्सीखेलमा छु, त्यहाँ सेट भइसकेको छ। यहाँ आएर सेफहरूलाई ट्रेनिङ, म आफै ट्रेनिङ कसरी बनाउने के गर्ने, इभन मसालासम्म हामी आफै पिस्छौँ। हामी सबै कुरो इन हाउस बनाउने कोसिस गर्छौँ, सकेसम्म प्रायः बाहिरको कुरो र ल्याउने, त्यसलाई चाहिँ एकदम फाइन्ड गरेर सर्च गरेर हाम्रो टिमहरू हुनुहुन्छ, सबै टिम आफ्नो आफ्नो छ। सेफ टिम अलग छ, हाम्रो अर्को टिम अलग छ, कन्स्ट्रक्सन टिम अलग छ। कन्स्ट्रक्सनले कन्स्ट्रक्सन बनाएर गएपछि हाम्रो चाहिँ लास्टमा गेस्टलाई खुवाउने त सबैले सबै कुरा गर्दा आखिर एन्ड the डेमा खानै आउँछ। हो, त्यो हेल्दी भएन भने त राम्रो कुरो होइन। जस्तो कसैले कुनै फ्याक्ट्रीले आफ्नो सामान बनाउँछ, भन्छ म खाँदिनँ, त्यो होइन। हाम्रो फ्याक्ट्रीमा हाम्रो किचनमा बनेको कुरो सबैले खान्छ।
जस्तो तपाईँले जुन मिथिला थाली सञ्चालन गर्नुभयो होइन, त मिथिला आफै एउटा कल्चर हो, धर्म हो, संस्कृति हो होइन, हाम्रो परम्परा हो होइन। तर त्यहाँ त टोटल त भेजका कुरा आउँछन्, तर तपाईँहरू यहाँ ननभेज पनि बेचिरहनु भएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ ल?
एकदम सही भन्नुहुन्छ, तर त्यस्तो छैन। तपाईँ भेज र ननभेज हामीले यहाँ झम्सीखेलमा भेज र ननभेज पनि गरेको छौँ। मिथिला खाना यस्तो छैन कि भेज नै हुन्छ। मिथिला खानामा, मिथिला आर्टमा तपाईँ जहिले पनि माछाहरूको फोटो देख्न सक्नुहुन्छ। माछा भनेको हाम्रो मिथिलामा एउटा शुभ यात्रा, शुभ सङ्केतको लागि चाहिँ मानिन्छ र त्यो चाहिँ माछा जिउँदो हुँदाखेरि अब मान्छेले अब पकाएर खान थाल्यो, लालची हुन थाल्यो, तर हुन्छ माछाहरू हुन्छ, माछा प्रायोरिटी दिन्छ हाम्रो मिथिलामा। र मासु अब ननभेज अब सबैले खाइरहेछ, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो भयो ननभेज हो। तर गौशालामा हाम्रो आउँदैछ त्यो चाहिँ 100% प्योर भेज हो। त्यो चाहिँ हाम्रो प्राय गरेर जानकी मन्दिर त्यहाँ छ, यहाँ हाम्रो शिव मन्दिर, हाम्रो पशुपतिनाथ देवदेव महादेवको मन्दिर, र हामी चाहिँ ननभेज नगर्ने यहाँ, किनकि एउटा धर्मको साथमा कमाउनु अलिकति त्यो त पाप होइन, तर गेस्टलाई आएकोलाई चाहिँ उसलाई चाहिँ यस्तो नहोस् कि म कहाँ खाइरहेको छु, के खाइरहेको छु, मेरो धर्म भ्रष्ट भयो कि भन्ने खालको त्यस्तो नहुँदैन। त्यस कारणले हामी त्यहाँ प्योर भेज गौशालामा गर्दैछौँ। तपाईँलाई 2-3 हप्तामा त्यो सञ्चालनमा।
जस्तो तपाईँहरूको जुन तपाईँ मास्टर सेफ सन्तोष शाह पनि को दाई हुनुहुन्छ होइन, के छ सन्तोष शाहको चाहिँ मिथिला खाना प्रमोसनमा उहाँले त अब नेपाललाई नै विश्व सामु खाना मार्फत चिनाउनु भयो, अहिले आएर मिथिला खानामा उहाँको सहभागिता कस्तो छ?
वेल, उहाँले अस्ति पनि एउटा उसमा भन्नुभएको थियो कि म नेपालमा हुँदाखेरि चाहिँ नेपाली मिथिला थाली प्रमोट गर्छु र विदेश गयो भने म नेपाललाई रिप्रेजेन्ट गर्छु। त्यो किन भनेदेखि एउटा सबै आफ्नो आफ्नो समुदायको बिबिसी मास्टर सेफमा चाहिँ उहाँले गर्दाखेरि भन्नुभएको थियो कि म जहाँ आउट भए पनि म नेपाली खानालाई म प्रमोट गरेर आउट हुन्छु, त्यो मलाई फरक पर्दैन, तर म नेपाली आमालाई माया गरेर म नेपाली खाना हरेक समुदायको, यस्तो छैन यमरी पनि प्रमोट गरे उहाँले होइन। हाम्रो सबै तपाईँको जति पनि कल्चरको फुडहरू छ सबै पकाए, सबै जति पनि जजहरू थिए सबैले वाह वाह भन्थ्यो। त एउटा मिथिला थाली मात्रै होइन, यो नेपालभरिकै पुरै सबै समुदायको, नेवार समुदाय, मगर समुदाय, तामाङ, सबै हाम्रो मिथिला थालीको जो आमाले बनाउनुहुन्थ्यो घरमा त्यो टिफिन एउटा रिप्रेजेन्ट गरेको थियो। भाइले केनाल काममा गर्दाखेरि उहाँले टिफिन बनाउँदाखेरि जजहरू पुरै खुस हुनुहुन्थ्यो, यस्तो खाना हामीले यसमा देखेको छैन, सुनेको छैन भन्दाखेरि त्यहाँ सुनाउँदाखेरि चाहिँ यो अलिकति राम्रो कुरो हो नेपाललाई एउटा। तर thank God, भगवान्लाई शुक्र गर्नुपर्छ, भाइले जति पनि मिहिनेत गर्यो आखिर उहाँले त्यो सफलता चाहिँ पाउनुभयो।
यो मिथिला थालीमा उहाँ पनि हुनुहुन्छ।
हजुर, उहाँ पनि हुनुहुन्छ।
जस्तो अब अहिले मान्छेसँग के छ भने खाना कहाँ स्वस्थ पाइन्छ, कहाँ सफा पाइन्छ, कहाँ हाइजेनिक पाइन्छ भन्ने एक खालको छ भने अर्को खाना सफा भएर मात्रै पनि भएन, सस्तो पनि हुनु पर्यो होइन भन्ने छ। मिथिला थाली चाहिँ यहाँ आउँदाखेरि एकजना मान्छेले कतिसम्म भेज र ननभेजको लागि कति कति पे गर्नुपर्छ?
यहाँको अब हेर्नुहोस् के हुन्छ भनेदेखि जनकपुरमा हामी अहिले पनि 300 रुपियाँमा अनलिमिटेड भेज खुवाउँछौँ है। त्यसमा तपाईँलाई चाहिँ यदि रोटी नै रोटी खानु छ भने पनि त्यो मना गर्दैन उसले। तपाईँलाई त्यसभित्र भएको मिठाई छ, स्विट छ कुनै कुरो भने त्यो भन्नुहुन्छ म थपै थपै खान चाहन्छु, त्यो पनि त्यसमा भएको भेज जति पनि हो, हाम्रो जुनसुकै ब्रान्चमा पनि जुनसुकै मिथिला थालीमा पनि जानुभयो भने भेज खाना चाहिँ अनलिमिटेड हो। त्यसमा चाहे त्यो रसभरी होस्, दिएकोमा स्विट डिस हाम्रो डेजर्टहरू चेन्ज भइबस्छ, जिलेबी दही हुन्छ, त्यो जेरी तपाईँ जिलेबी र जेरी सेम सेम कुरो, त्यो तपाईँ चाहनुहुन्छ भने म यो 10वटा खान्छु 20वटा खान्छु भनेर त्यो तपाईँले अनलिमिटेड खाना पाउने भयो, त्यो हुन्छ हाम्रो।
यहाँ चाहिँ के छ त? यहाँको अहिले जुन जनकपुरको त तपाईँको 300मा भेज उसले जे मन लाग्यो त्यो खाना पाए। यहाँ अहिले काठमाडौँको झम्सीखेलमा एकदम भिआइपी एरियामा तपाईँहरूले खोल्नु भएको छ। यहाँको चाहिँ एकजना मैले भनौँ अथवा जो कोही यहाँ आउँदाखेरि उसले टन्न खानको लागि कति पैसा लिएर आउनुपर्छ?
उहाँले धेरै ल्याउनु पर्दैन, 550 भेज खाना अनलिमिटेड छ यहाँ पनि सेम कुरो। यहाँ अलिकति एरिया वाइज र अलिकति रेन्ट स्टाफले गर्दाखेरि चाहिँ त्यो भागेको हो। 550 भेज खाना हामी अनलिमिटेड खुवाउँछौँ, यसमा कुनै सङ्कोच हुँदैन। म इभन सर्भिस गर्ने बच्चा भाइहरूलाई बहिनीहरूलाई पनि भन्छु, तिमीले प्लेट ट्रे दिने बेलामा प्लिज उहाँलाई भन कि एउटा रोटी दिँदा हुन्छ, अलिकति सब्जी हुन्छ, उहाँलाई यस्तो नलागोस् कि यो यति नै हो भनेर। म भन्छु हरेक टेबलमा तिमी यस्तो भन्ने गर कि यो भेज जति पनि छ सबै अनलिमिटेड खाना हो, तपाईँले जति पनि थप्नु सक्नुहुन्छ भनेर भन्ने गरेको छ यहाँ हामीहरूले। र यहाँ भनेको 550मा हो।
र गौशालामा तपाईँको त्योभन्दा अलिकति योभन्दा सस्तो होला, जनकपुरमा 300 रुपियाँ छ। त्यो ठाउँ हिसाबले, रेन्ट हिसाबले, स्टाफ हिसाबले त्यो कोस्ट फरक पर्न जान्छ। बाद बाँकी क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन। तपाईँले भनिहाले जहाँसुकै जेसुकै खाना भए पनि फर्स्ट हाम्रो टिमले खान्छ बिहान बिहान पेट भरेर, अनि हामी काममा लाग्छौँ। अनि गेस्टलाई चाहिँ यो खाना खाने लायक हो भनेर हामी खुवाउँछौँ।
दिलीप सर, जस्तो अहिले तपाईँहरूले जनकपुरबाट सुरु गरेको मिथिला थाली होइन, खाना बनाउने जुन चुलोबाट तपाईँहरूले बाहिर आउन सुरु गरेको, मिथिलाबाट तपाईँ काठमाडौँको ललितपुर होइन, ललितपुरको झम्सीखेलमा चाहिँ यो सुन्दर मिथिला आर्टदेखि लिएर सबै कुरा फाइन एउटा रेस्टुरेन्ट सञ्चालन गर्नुभयो। अब यसलाई कहाँ कहाँ लाँदै हुनुहुन्छ र कति वर्षभित्र कतिवटा यसको चाहिँ मिथिला थाली कहाँ कहाँ देख्न पाइन्छ?
यो यस्तो हो सर, हामीले कहिले पनि हतार गरेनौँ र मिथिला थाली मिथिलैमै खोल्नुपर्छ भनेको एउटा के थियो भनेदेखि अब कहिले पनि बिजनेस नगरेको मान्छे, हामी जहिले पनि जब गरेर बसेको दुई दाजुभाइ जनकपुरमा खोल्नुको रिजन यो थियो कि आफ्नो आफ्नो त्यहाँको जनकपुरलाई आफ्नो मिथिला कल्चरमा नखोले म काठमाडौँ पनि खोल्न सक्थेँ। त्यहाँ भनेको आफ्नो घरमा बसेर पढेर हुर्केर लडेर सिक्नु, त्यो हामीहरूलाई एउटा फर्स्ट पिरियड थियो भनौँ न। त्यहाँ सबै धेरै कुरो सिकियो। स्टार्टिङमा तपाईँलाई यति हामीले सोचेको थियौँ नि यति माया पाउँछ र यति खानाले यतिको चाहिँ हाईमा जान्छ भने हामीलाई आफैलाई पनि अलिकति सङ्कोच लाग्छ, हुन्छ कि हुँदैन, एक्सेप्ट गर्छ कि गर्दैन। तर खानाले नै होला सायद या सर्भिसले होला, केही न केही त्यहाँ यस्तो छ कि तपाईँलाई त्यहाँ पाउँछ। र यहाँ अब भन्दाखेरि एक साल लाग्यो हाम्रो यो झम्सी जनकपुरबाट काठमाडौँ आउनलाई मिथिलालाई एक वर्ष लगायो हामीले, हतार गरेर होइन। हामीले सबै लेसन, सर्भिस, खाना, अब खुवाउँदाखेरि हामीलाई बिरिया चाहियो, तिलौरी चाहियो, कहाँबाट गर्ने, सेम अब आज यो दिएर भोलि त्यो दिएर हुँदैन। चेन्ज हुने भनेको सब्जी हो। फार्मरले जुन हाम्रो जुन सिजनमा पाउँछ त्यो चाहिँ सिजनल भेज चेन्ज हुन्छ, तर थालीमा पर्सिने कडी बडी भयो, तिलौरी भयो, तरुवा भयो, यो बिरिया भयो, योहरू कन्टिन्यू हुन्छ सधैँ। मिठाईमा चेन्ज हुनसक्छ एभ्रिडेमा होइन, दही हुन्छ कन्टिन्यू।
जस्तो तपाईँले यो बिस्तारा धेरै ठाउँमा लैजानु होला, कुनै पनि काम गर्नुभन्दा पहिला जुन जनशक्ति, जुन कामदार भनौँ अथवा होइन मेन पावर जुन छ नि, तपाईँलाई त आउला मिथिला थालीको हरेक परिकार बनाउन। अहिले हाम्रा होटल म्यानेजमेन्ट कलेजहरू, किनभने अबको सेफ भनेको एजुकेटेड पनि चाहिन्छ होइन, अनि मिथिला खानाकै बारेमा त हाम्रा कलेजहरूमा युनिभर्सिटीमा पढाइ हुँदैन। अनि कसरी त्यो जुन तपाईँले धेरै ठाउँमा खोलिरहँदा त्यो खालको सेपहरू तपाईँलाई आवश्यक पर्छ, त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ?
एकदम राम्रो कुरो यो भनेको हाम्रो त्यही कारणले मिथिला थाली एक सालमा यहाँ आउनुको रिजनै यही हो कि हाम्रो सेफहरू प्रिपेयर भयो, त्यहाँ हामीले सिकायौँ, हामीले सिक्यौँ, जे गल्ती त्यहाँ भयो यो नहोस्, यो भनेको अलिकति स्ट्यान्डर्ड ठाउँ हो। यहाँ तपाईँको हाइजेनिक राम्रो खाना खान आउँछ र उहाँलाई चाहिँ सेम कुरो मसालाहरू हामीले सबै कुरो गरेर यहाँ हामी गरिरहेछौँ र त्यहीँबाट सिकेको बच्चाहरूलाई हामी प्रमोट गर्छौँ अनि त्यसलाई उहाँलाई सेफ बनाउँछौँ। यो स्टेप बाई स्टेप हो। हामीले हाम्रो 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 मिथिला थालीको सोच यो छ कि तपाईँले गरेको काम अरूलाई सिकाउनुहोस्, तपाईँ प्रमोट पाउनुहोस् र त्यसमा चाहिँ हाम्रो निगरानी सधैँभरि हुन्छ, के छ छैन। आज म तपाईँलाई 15-20 दिनदेखि यहाँ सबै सेटअपमा लागेको छु, हाम्रो यो सफ्ट ओपनिङ तरिकाले खुवाइरहेको छु, गेस्टको रिभ्यू लिइरहेको छु। किन त पैसा कमाउँदै खोलिदिन्थ्यो चल्थ्यो, त्यो त होइन। त्यो रिपिट गेस्ट हामी चाहन्छौँ, राम्रो राम्रो गेस्टले भने होइन उहाँभन्दा नि यो राम्रो भएको छ है जनकपुरमा। अब मान्छे भन्नुहुन्छ सरसफाइ यताउति हरेक कुरा हामी ध्यान राख्नु। कहिलेकाहीँ अब तपाईँले अनएक्सपेक्टेड गेस्टहरू हुन्छ, तपाईँको स्कुलको बच्चाहरू कहिले भरिदिन्छ पुरै जनकपुरमा। यहाँ पनि त्यस्तै छ, फरेनर आएर यति इन्जोय गरेर खाएर जानुहुन्छ। र तपाईँले भन्नुभएको थियो अघि कि यहाँबाट हामी अब कहाँ त गौशाला, त्यसपछि तपाईँको अयोध्या, किन अयोध्या हाम्रो सीतामाता जानुभयो, हामी सीतामाता माइतीको खाना चाहिँ त्यहाँ पनि खुवाउँ भनेर हाम्रो एउटा सोच छ र त्यहाँ हामी प्रोसेसमा छौँ। त्यसपछि तपाईँको दोहा र यसपछि वीरगन्ज, विराटनगर ठाउँहरूमा हामी सर्च हुँदैछ, त्यहाँ हाम्रो हुन्छ। तर स्टेप बाई स्टेप हो, एकैचोटि हामी गरेर त्यस्तो गर्न चाहँदैनौँ। किन तपाईँले ठ्याक्कै भन्नुभयो कि स्टाफ म्यानेज कसरी हुन्छ, त्यो स्टाफलाई हामी एक वर्षमा ट्रेन गर्छौँ, त्यहाँबाट हामी सिफ्टिङ गर्छौँ, सबै टिम जान्छ, अघि नै भने टिमहरू जान्छ आफ्नो आफ्नो टिमको। जस्तो म भएँ head of the team leader, म किचनको हेर्ने भएँ, मेरो किचन सेटअप कस्तो हुन्छ, मेरो खाना कस्तो हुन्छ, कसले काम गर्न सक्छ कसले सक्दैन, यसलाई कति फर्स्ट कमी राख्ने, सेकेन्ड कमीमा राख्ने, यसले कस्तो हुन्छ, त्यहाँबाट टिमहरू आउँछ, 1-2 महिना 3 महिना सेटअप गर्छ, त्यहाँबाट हामी उनीहरूलाई हस्तान्तरण गरिदिन्छौँ। र मेरो काम चाहिँ हुन्छ सबै ठाउँमा जाने, चेक गर्ने, के समस्या भयो, क्वालिटी कसरी हुन्छ, सामान कहाँबाट आउँछ, कसले दिन्छ, त्यो सङ्कलन गरेर म लागिरहेको हुन्छु। म आउने जाने हुन्छु म मिथिला थालीमा।
यो बाहेक यहाँ अहिले कन्सल्टेन्ट सेफहरूको रूपमा चाहिँ को को हुनुहुन्छ? सन्तोष शाहले कसरी यो रेस्टुरेन्टलाई हेरिरहनु भएको छ?
सन्तोष सर अहिले यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, आउनुहुन्छ एभ्री डे। उहाँ एभ्री डे आउनुहुन्छ, उहाँसँग टाइम नहुँदा पनि एभ्री डे 2 घन्टा 3 घन्टा 4 घन्टा बस्नुहुन्छ, गेस्टसँग भेट्नुहुन्छ। यहाँ हाम्रो सहकार्यमा एउटा कन्सल्टेन्ट भनेको हाम्रो लक्ष्मण सर हुनुहुन्छ, ऊ पनि एउटा फुड क्रिटिक, नेपालमा धेरै खानालाई, म नेपालमा त कम बसेको छु है, उहाँ चाहिँ नेपालमै बसेर एउटा रिसर्चको तरिकाले पनि गर्दै हुनुहुन्छ। हरेक समुदायकोमा गएर खाएर घुमेर हेरेर उहाँ चाहिँ हामीसँग अहिले हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ सेफ सन्तोष शाह, म छु।
दिलीप सर, खाना हाम्रो फुड टुरिज्म हो। हाम्रो खानाले नि हाम्रो कला संस्कृति सँगसँगै विदेशबाट जति पनि आउँछ, तपाईँले कसैलाई सन्तुष्ट पार्न सक्नुहुन्छ भने खानाले पार्न सक्नुहुन्छ, होइन? उनीहरूको बसाइ, उनीहरूको लम्बाइ, होइन, यहाँ गर्ने खर्चको कुरा पनि खानामा निर्भर पर्छ। मिथिला थालीले कल्चरलाई र फुड टुरिज्मलाई कसरी प्रमोसन गरेको छ?
धेरै राम्रो क्वेसन। मिथिला थाली भन्दाखेरि तपाईँको यहाँ हाम्रो नेपालमा सबै समुदायको मान्छेहरू छन् र यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर यस्तो कुनै देश छैन जहाँ छैन। र उहाँ चाहिँ हाम्रो बस्दाखेरि सायद हाम्रो जहाँ जापान बस्नुहुन्छ, अमेरिका बस्नुहुन्छ, लन्डन बस्नुहुन्छ, उहाँ चाहिँ उहाँलाई एक्सप्लेन गर्दाखेरि हाम्रो नेपाल जाँदाखेरि प्लिज है तपाईँले यो समुदायको खाना खानुहोस् है, यो समुदायको खाना खानुहोस् भन्दाखेरि उनीहरूले एक्सप्लोर गर्न खोज्छ, आउँछ र खोज्छन् क्या एक्चुली कहाँ हो त, मलाई भन्यो त्यो फलानाले थकाली खानुपर्छ, मलाई भन्यो त्यो फलानाले मलाई मिथिला थाली खानुहोस् है त्यहाँको भन्छ, उहाँलाई भन्छ कि नेवारी खाना खानुहोस् है भनेर भन्छ। हो, त्यो चाहिँ हामीले एउटा टुरिज्मको लागि हाम्रो धेरै राम्रो यो स्कोप हो कि कसैको पेट भरेर आशीर्वादको साथमा दुई पैसा हाम्रो भित्राउन सक्छौँ नेपालमा, त्यो हाम्रो सोच हुन्छ जहिले पनि। त्यस कारणले हाम्रो स्पेसल ठाउँ ठाउँमा मान्छेले अब कोही जनकपुर नपुग्नु सक्ला, कोही काठमाडौँ नपुग्नु सक्ला, मान्छे त्यहाँ नपुग्दा हामी नै त्यहाँ पुगिरहेछौँ। यहाँ हाम्रो खाना खानुहोस् न त, यहाँ हाम्रो खाना खानुहोस्, त्यो हाम्रो सोच हो र सबैले माया गरिदिनु भएको छ खानालाई। किन बहुत धेरै भेराइटी छ, एकदम भेराइटी छ। मान्छेले 15, 17, 18वटा एकै ठाउँमा पाउँदाखेरि मान्छे धेरै चकित र खुसी हुनुहुन्छ कि आजसम्म मैले यतिको चाहिँ त त्यो भनेको तपाईँले जस्तै राईथानी भयो, त्यस्तै तपाईँको जनकपुरको राजा जनकको घरबाट निक्लेको खाना, यो खाना भनेको हामीले बेच्नु भनेको एउटा पाहुनालाई चाहिँ खुसी पार्नु र सकेसम्म एफर्ट हालेर राम्रो मिठो धेरै आइटम देखाउनुको यो हाम्रो खाना हो र खानुहोस् यसलाई भने हामी कोसिस गर्छौँ।
ठिक छ दिलीप सर, अब झम्सिखेलमा तपाईँहरूले खोलिसक्नु भएको छ, गौशालाको तयारी भएको छ। तपाईँहरूको जुन देशैभरि विदेशमा अयोध्यामा सुद्धा सीता माताको प्रसाद अथवा माइतीको कोसेलीको रूपमा लान खोजिरहनु भएको, यो तपाईँहरूको सबै इच्छा कामनाहरू पुरा होस्। जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir.